आफ्नो जीवन आफ्नो परिवारलाई मात्रै वरि गरेर हुँदैन। अब how you can save your friends, your colleagues है फ्रम that drug abuse होइन, what may be the role of yours है, त्यो मिनिमाइज गर्नका लागि तपाईँ कसरी हेल्प गर्न सक्नुहुन्छ त ती बालबालिकालाई चाहिँ
साथै अब विशेष गरी।
समस्याहरू आइराखेको हुन्छ। त्यो नयाँ समस्याहरू तपाईँसँग के समस्या छन् ती समस्याहरूलाई होइन उठान गरिदिने एउटा त्यो समस्याहरूलाई एड्रेस गराउने ठाउँसम्म पुर्याउने एउटा पुलको माध्यमको रूपमा चाहिँ नि काम गर्नका लागि बाल सञ्जाल गठन गर्नुपर्छ भन्छु म चाहिँ है। यो त्यतिकै हावामा एउटा चाहिँ कार्यक्रम हो, नगरपालिकाले बजेटमा राखेको अनि यसो आउने यसो गफ गर्ने छुट्ने भन्दा पनि होइन, के हो त यो पर्पज यो सञ्जालको भन्दाखेरि बालबालिकाको समस्यालाई होइन, बालबालिकालाई नै थाहा हुन्छ त्यो समस्या, त्यो समस्यालाई चाहिँ सामाजिक महाशाखा मार्फत धरान उपमहानगरपालिकासम्म ल्याउनका लागि होइन एउटा मेसेन्जरको रूपमा चाहिँ एउटा संयन्त्र, एउटा मेकानिजम चाहिन्छ। त्यो मेकानिजमको नाम हो होइन नगर बाल सञ्जाल। मैले बुझेको र मैले बुझे अनुसारै हो जस्तो मलाई चाहिँ लाग्छ कि होइन कि नहुन पनि सक्छ, तर मलाई चाहिँ त्यो लाग्छ। त्यसो भएको कारणले अत्यन्तै इम्पोर्टेन्ट कार्यक्रम हो यो होइन। यो सञ्जाल बनाएर अब यो त जस्ट रिप्रेजेन्टेटिभ मात्रै हो होइन, तपाईँहरूको उमेरको बालबालिकाहरू धरानमा थुप्रै हुनुहुन्छ होइन, हजारौँको सङ्ख्यामा हुनुहुन्छ। ती हजारौँको सङ्ख्यामा भएका बालबालिकाहरू होइन सबै सहरमा छैन, भानुचोक एरिया छाताचोक एरियामा मात्रै छन् त छैन, कोही ऊ माथि माथि तपाईँको चाहिँ नि होइन 4 नम्बरको भेडेटारको तलतिरको सिमाना, कोही 5 नम्बर, कोही चाहिँ 6 नम्बर होइन, गाउँदेखि लिएर सहर बजार सबै ठाउँको बालबालिकाहरूको समस्या के के हुन् त भनेर अध्ययन गर्ने एउटा टोली पनि हो होइन। त्यसले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण टिम हो जुन हाम्रो चाहिँ नगरपालिकामा छ र आज पुनर्गठन हुँदैछ। यो टिमले हामीलाई पोलिसी बनाउनका लागि सहयोग गर्ने हो होइन। मैले अघि भने होइन, पोलिसी, what is policy भन्दाखेरि पोलिसी is problem. अब फेरि पोलिसी is problem कसरी भनेको भन्ने फेरि नभन्नु होला। भन्नुको मतलब हामीले पोलिसी बनाउँदा समस्या के हो भन्ने हामीलाई थाहा हुनु जरुरी छ। समस्या नै थाहा छैन भने होइन आलुको माग भइरहेको हुन्छ, पिँडालुको तपाईँको चाहिँ हामीले होइन नीति बनाएर हुन्छ त। जस्तै हामीलाई समोसा खानु मन लाग्यो, पिँडालुको समस्या त हुँदैन, पिँडालुको समस्या हुँदैन है। त्यसले गर्दाखेरि समस्या के हो भन्ने थाहा हुनु जरुरी छ। त्यो थाहा गराउनका लागि तपाईँहरूले हामीले सहयोग गर्नुपर्छ। र आज पुनर्गठन हुँदै गरेको नगर सञ्जालले, बाल नगर सञ्जालले होइन हामीलाई त्यो खालको प्रब्लमहरू चाहिँ हाम्रा these are our problems, number 1 is this 1 2 3 4 भनेर लेखेर हामीलाई दियोस्। त्यो चाहिँ म कहाँ डाइरेक्ट आउँदा पनि भयो, म कहाँ नआएर चाहिँ सामाजिक महाशाखा मार्फत आउँदा पनि भयो। र यो काम यहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु होइन। र म यहाँहरूलाई अलिकति साइडमा नबोलौँ है भनेर चाहिँ म घरिघरि भनिरहन्छु कि मेरो स्टाइलै त्यो हो। साइडमा बोल्न थाल्यो भने चाहिँ बोल्नु मन लाग्दैन मलाई फेरि होइन। म केही टिचिङ प्रोफेसनमा पनि थिएँ पहिला, त्यसले गर्दाखेरि सबैले सुनेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, because important matter we are discussing होइन। सुन्नु है, अब तपाईँहरूले बालबालिकाको समस्याहरू के के देख्नु भएको छ होइन, त्यो विषयमा तपाईँहरूले हामीले जानकारी गराउँ। थुप्रै हुनसक्छ, थुप्रै हुन्छ होइन, त्यो चिज हो। तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। यो बाल सञ्जाल भनेको नगरपालिकाकै एउटा हिस्सा हो। जसरी यो कोठामा एउटा झ्याल छ नि त्यहाँ, त्यो झ्याल हो तपाईँ होइन, through which we see outside. र के समस्या छ त बाल बालिकालाई भन्ने कुरा त्यो माध्यम हामी हेर्छौँ। त्यो झ्यालको रूपमा यो बाल सञ्जालले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु जुन पुनर्गठन भएर अहिले तपाईँहरू अगाडि बढ्नुहुन्छ है। र बधाई पनि दिन चाहन्छु, तपाईँहरूले राम्रो काम गरेर आउनु भएको छ अहिलेसम्म। त्यो चिज। अब धेरै समस्याहरू छन् मैले देखेको, होइन, तपाईँले देखेको त्योभन्दा धेरै समस्या हुनसक्छ, नहुन पनि सक्छ, हुन। मैले चाहिँ बालबालिकामा एउटा समस्या के देखिरहेको छु भने लागु औषध दुर्व्यसन, होइन, ड्रग्स एब्युज, होइन, लागु औषध दुर्व्यसन। तपाईँहरू त यहाँ एकदम राम्रो हुनुहुन्छ, होइन, तर तपाईँ मात्रै होइन नि त धरानको बालबालिका, मैले अघि भने नि होइन, थुप्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि ती बालबालिका जुन बालबालिका लागु औषध सेवन गरिरहेका छन्, ती बालबालिकाहरूको समस्या जुन छ होइन, त्यो समस्या एउटा ठुलो समस्या छ। धरान उपमहानगरपालिकाको मात्रै नभएर यो देशकै संसारकै भविष्य भनेको बालबालिका हो। अब हामी त फेज आउट हुँदै गएको मान्छे हो, धेर छैन यहाँ, होइन, के के रोगहरू अब लागिसकेको अवस्था छ, होइन, नेचर हो। भोलि तपाईँ पनि बुढो हुनुहुन्छ, तर तपाईँको चाहिँ के हो त भन्दाखेरि फ्युचर भनेको देशको फ्युचर हो। अब हामी जस्तो मान्छे जो देश बनाउने भनेर कुदेको छ, हिँडेको छ, दुनियाँ तपाईँको प्रयास गरेको छ, हामी जस्तो मान्छेलाई होइन तपाईँको चाहिँ ठुलो समस्याको रूपमा देखा परेको छ लागु औषध दुर्व्यसन भन्ने चिज। र यसलाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ, होइन, what may be the role of yours, है, त्यो मिनिमाइज गर्नका लागि तपाईँ कसरी हेल्प गर्न सक्नुहुन्छ त ती बालबालिकालाई चाहिँ लागु औषध दुर्व्यसन सामु त्यो आगो, त्यो चाहिँ के अरे भनौँ न होइन, महामारी, त्यो जेसुकै भन्नुहोस्, त्यहाँनिर गएर चाहिँ नष्ट हुनबाट तपाईँ कसरी बचाउन सक्नुहुन्छ? स्टार्ट थिङ्किङ टुडे, है। हामी जिम्मेवार नागरिक तब बन्न सक्छौँ जब हामी we worry about others. आफ्नोलाई मात्रै, आफ्नो जीवन, आफ्नो परिवारलाई मात्रै वरि गरेर हुँदैन। अब how you can save your friends, your colleagues, है, फ्रम that drug abuse भन्ने बारेमा start thinking now, not today, right now, है। कसरी म बनाउन सक्छु त तपाईँको लागु औषध दुर्व्यसन मुक्त सहर, त्यसको लागि मेरो रोल के हुन्छ भनेर तपाईँले सोच्नुपर्छ। ठुलो त तपाईँ केही गर्न सक्नुहुन्न होला, सबभन्दा पहिला तपाईँ कमिटेड हुनु पर्यो इन एनी सिचुएसन्स, होइन, जेसुकै होस्, चाहे म लागु औषध सेवन गर्न पहिला कमिटेड हुनु पर्यो र तपाईँको फ्रेन्ड्सलाई, होइन, जो बेस्ट फ्रेन्ड्स हुन्छ नि, होइन, उनीहरूलाई चाहिँ त्यहाँबाट मुक्त गर्ने अभियान चलाउनुपर्छ। त्यति गरिदिनु भयो भने होइन, म यति धेरै खुसी हुन्छु, होइन, एउटा नगर प्रमुखको नाताले, होइन, म धेरै खुसी हुन्छु। यतिखेर तपाईँहरूको उमेरको मान्छे कस्टडीमा बसिरहेको छ, के अरे के भन्छ अरे इलाका प्रहरी कार्यालय, है, के गरेको भन्दा यति ब्राउन सुगर बोकेको, अलिकति मात्रै गाँजा बोकेको, अथवा यहाँबाट त्यहाँ लैजा भनेर कसैले अराएको, त्यसले गर्दाखेरि भएको भन्ने कसुरमा तपाईँ जस्तै मान्छे, होइन, युथ लाइक you अहिले कस्टडीमा छ, कति जेल गइराखेका छन्। त्यसले गर्दाखेरि त्यो भइराख्दाखेरि एउटा नगर प्रमुख जो चाहिँ होइन तपाईँको चाहिँ धरान राम्रो बनोस्, नेपाल राम्रो बनोस्, संसारै राम्रो बनोस् भन्ने इच्छा राखेको मान्छे खुसी हुने कुरा आउँदै भएन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो तरिकाले काम गर्नुपर्छ, होइन, भन्न चाहन्छु सबैजनालाई। नम्बर 1 को समस्या त्यो समस्या हो। मैले अघि भने, if you identify your problems only then you can make good policy, है। समस्या नै थाहा छैन भने हामी के नीति बनाउँछौँ, है? समस्या नै थाहा छैन, समस्यालाई समाधान गर्ने प्रयासलाई नीति भन्नुपर्छ। त्यसले गर्दा त्यो पोलिसी बनाउनका लागि हामी अगाडि बढ्यौँ। अर्को के छ? लागु औषध दुर्व्यसन नम्बर 1 मा भयो। अर्को हेल्प मैले तपाईँहरूबाट चाहिँ नि होइन आशा गरेको कुरा चाहिँ के छ भने धरानलाई the cleanest city in the nation, in the country बनाउँ हामीले। त्यसको लागि what role you can hold, तपाईँको भूमिका के हुनसक्छ, है? अनुहार मात्रै राम्रो तपाईँको चाहिँ नि होइन धोएर ड्रेसअप मात्रै राम्रो गरेर हिँडेर भएन। हामी हिँड्दै गरेको बाटो सफा छ कि छैन, बाटोको किनारामा के छ, फोहोर छ कि छैन, होइन? त्यसको बारेमा पनि बालबालिकाले सोच्नुपर्छ। र तपाईँहरूले स्टुडेन्ट्सले मलाई सहयोग गर्नुभयो भने धरानलाई सफा राख्ने, सहर सफा, I mean like सफा सहर बनाउनको लागि धेरै ठुलो सहयोग मलाई प्राप्त हुनेछ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु, होइन, तपाईँहरूले रेगुलर बेसिसमा आफ्नो टोल अथवा छिमेकमा, होइन, जताततै के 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 फालेको छ नि, हिजो आज मैले फाइन लाउन थालेदेखि चाहिँ अलिक धेरै नियन्त्रण भएको छ, होइन? त्यो हेबिट चाहिँ हामी आफैले त्यो चाहिँ तपाईँको विकसित गरौँ भन्न चाहन्छु नम्बर 2 मा, होइन? र यस्ता थुप्रै थुप्रै कुराहरू छन्। अब अन्त्यमा एउटा श्रम अभियन्ता भएको नाताले हैन, मैले यहाँहरूलाई श्रमदानमा पनि कहिलेकाहीँ देखा पर्नु भन्ने प्रेरणा दिन चाहन्छु। किनभने गफले देश बन्दैन के है, राम्रो बुझौँ है। यो चाहिँ फेरि अलिकति अलिक हार्ड लाग्छ होइन, हामी अल्छी अल्छी हुन्छौँ होइन, अल्छी अल्छी हुन्छौँ। तर जति तपाईँहरू म्याच्योर हुँदै जानुहुन्छ, मैले भनेको कुराहरू होइन, यदि तपाईँले रेकर्ड गरेर राख्नु भएको छ भने पछि तपाईँलाई थाहा हुँदै जान्छ। तपाईँको उमेरमा मलाई पनि, मैले पनि बुझ्दिनँ थिएँ यस्ता कुराहरू, तर त्यो एज म्याचिङ पनि हुनुपर्दो रहेछ कि होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहिँ के चाहन्छु भने, अहिले त अब पहिला हामीले गरे जस्तै किसिमले तपाईँले गर्नुपर्छ भन्ने छैन। अब त तपाईँ धेरै अगाडि भइसकेको मान्छे हो होइन, एडभान्स जमानामा हुनुहुन्छ, टेक्नोलोजी तपाईँको हातमा छ, उठेदेखि सुतेसम्म होइन, वर्ल्डमा के भइरहेछ सबै कुरो तपाईँलाई थाहा छ। मैले अन्त्यमा भन्न चाहेको कुरा के छ भने, अफिसमा गर्ने काम भनेको गफ मात्रै हो होइन। म अफिसमा गर्छु नि, त्यो गफ मात्रै हो, यसो कलम चलाउँछु होइन, that is just गफ, पेपर वर्क। तर पेपर वर्क भनेको प्रोडक्सन होइन होइन। जबसम्म तपाईँ माटोमा गएर जोतिनुहुन्न, माटो छुने काम गर्नुहुन्न, तबसम्म उत्पादन हुँदैन। हामी सर्भाइभ हुनलाई, हामी बाँच्नका लागि सबभन्दा पहिला हामीलाई के चाहिन्छ? खाना, फुड। यस, एक दिन भात नखाउँ त के हुन्छ? त्यो फुड कहाँबाट आउँछ? सबै मान्छे हाकिम बन्न खोजेर सबै, ल हामी सबैजना हाकिम बनौँ होइन, कोही मेयर बनौँ, कोही मिनिस्टर बनौँ, कोही सबै डक्टर, कोही मान्छे किसान छैन भने के हुन्छ होला होइन? त्यसले गर्दाखेरि नेचरले के भन्छ भन्दाखेरि we need छैन energy to be alive, and the energy comes from food particle, and the food particle comes from agriculture, and the agriculture is the action of touching the soil है। माटो छुनलाई घिनाउनु भएन। त्यसले गर्दाखेरि अब यसरी हलो बोकेर खेतीमा जानुहोस्, असार 15मा अहिले गएर धान रोपिहाल्नुहोस् त भन्दिनँ, तर तपाईँको घरमा पक्कै पनि गार्डन छ होइन, फुल रोप्नुहोस् है, करेसा बारी छ एउटा खोर्सानीको बिरुवा रोप्नुहोस् है, बिस्तारै तपाईँलाई चाहिँ उत्पादन भनेको के हो भन्ने थाहा हुँदै जान्छ होइन। र त्यो पनि म चाहिँ भन्न चाहन्छु र यहाँहरू सबैजनालाई शुभकामना छ। अब बोलिरहँ भने अब दिन जान्छ होइन, यति भन्न चाहेँ र बेस्ट अफ लक, राम्रो पढ्नु है, राम्रो गर्नु, सबभन्दा राम्रो विद्यार्थीहरू बन्नुहोला, अरूलाई पनि राम्रो विद्यार्थीहरू बनाउनु होला होइन। यो देशको भविष्य तपाईँहरूको काँधमा छ, तपाईँहरूको काँधमा छ, कहिले पनि कुलतमा नफस्नु होइन। मैले अघि भने नि, जतिसुकै डिफिकल्ट सिचुएसन आउँदाखेरि पनि कन्सटन्ट होइन, कन्सटन्ट बनेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण र सुन्दर कार्यक्रम आज आयोजना भएको छ। म चाहिँ कार्यव्यस्तताको कारणले अहिले म बिदा हुन्छु, भरे फेरि आउन सक्छु है, आउन सक्छु to take a photograph with you है। यति भन्न चाहेँ ल, धन्यवाद छ, नमस्कार। ल अहिले म लागेँ है, ल हस्।
धन्यवाद नगर प्रमुखज्यूलाई। विशेष गरी दुई चारवटा कुरा राखेर गइसक्नु भएर नयाँ गठन भएका कार्य समिति अर्थात् नगर बाल सञ्जाल रहनुहुन्छ। तपाईँहरूको भूमिका नीति निर्माणको सवालमा विशेष गरी बालबालिकासँग सम्बन्धित समस्याहरू, कोर समस्याहरू तपाईँहरूले पहिचान गर्नुहुनेछ र त्यो समस्याहरूलाई निराकरण गर्नका निमित्त नीति बनाउन तपाईँहरूले धरान उपमहानगरपालिकालाई सहजीकरण गर्नुहुनेछ। धरान उपमहानगरपालिकाको रूपमा तपाईँहरू रहनु भएको छ, रहनुहुनेछ र सधैँभरि त्यसै गरी धरान उपमहानगरपालिकाले लिनेछ भन्ने जुन एउटा आशा अपेक्षा साथसाथै अब विशेष गरी एक दुईटा कुरामा नगर प्रमुखज्यूले।